हेलो, गुड मर्निङ अनि नमस्ते सबै साथीहरूलाई। के छ साथीहरू, तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। अहिले चाहिँ म तपाईहरुलाई एकैछिन यहाँ हामी बसेको वरिपरिको बाटोतिर के कस्ता नजाराहरू चाहिँ देख्न पाइन्छ भनेर म तपाईहरुलाई देखाउनको लागि निस्किँदैछु। अनि स्पेसली आज चाहिँ अब सन्डे हो नि त, अनि सन्डेको दिन चाहिँ प्रायःजसो यहाँ चाहिँ एकदमै रनिङ अनि त्यसपछि वाकिङ एक्टिभिटिजहरू चाहिँ हुने गर्छ। तर हिजो यहाँनिर एउटा निकै ठुलो ड्रोन एक्जिबिसन थियो, त्यसले गर्दा सायद आज सोचे जतिको रनर्स अनि वाकर्सहरू चाहिँ भेटिँदैन होला बाटोमा। तैपनि जे जस्तो भेटिन्छ, जति भेटिन्छ म तपाईँहरूलाई चाहिँ देखाउनेछु है त, मसँगै रहनुहोला। यहाँ देख्न सक्नुहुन्छ मेन रोड, अनि त्यसपछि पर तपाईँहरूले केही रनर्सहरू पनि दौडेर आइरहेको पनि देख्दै हुनुहुन्छ होला। पहिला पहिला चाहिँ यहाँनिर त्यति साह्रो मर्निङ वाक गर्नेहरू देख्न सकिँदैन थियो साथीहरू। स्पेसली यहाँ बसेको चाहिँ चिना अथवा चिना मलेहरू पछि कन्भर्ट भएकाहरू, उनीहरू चाहिँ यहाँनिर मर्निङ वाकहरू, इभिनिङ वाकहरू गरेको फाटाफुट्टा देखिन्थ्यो। तर यहाँको लोकल सिटिजन्सहरू चाहिँ त्यति साह्रो हिँडेको देखिँदैन थियो नि त। अनि त्यसपछि आजकल चाहिँ जब यो कोभिड-19 को चाहिँ महामारी आयो, त्यो पछि चाहिँ यहाँको सिटिजन्सहरू, यहाँको जनताहरू चाहिँ एकदमै हेल्थ कन्सियस भयो। अनि त्यसपछि इभन यहाँको गभर्मेन्टले चाहिँ अब यो एक्टिभिटिजहरू हैन, यो हेल्थ सम्बन्धीको चाहिँ एक्टिभिटिजहरू, रनिङ अनि त्यसपछि वाकिङहरू, अब जहाँसुकै गाउँ गाउँमा, जङ्गल जङ्गलहरूमा चाहिँ हाइकिङ रुटहरू चाहिँ बनाएर अनि हाइकर्सहरूको लागि सजिलो पनि बनाउँदै गयो। अनि त्यसपछि अर्को चाहिँ कस्तो भयो भने तपाईँको गाउँ गाउँले चाहिँ यहाँनिर विभिन्न समयहरूमा स्पेसली सन्डे तिरै हुन्छ यहाँ चाहिँ म्याराथनहरूको चाहिँ आयोजनाहरू गर्ने गर्छन्। अनि म्याक्सिमम् जनताहरू चाहिँ यो एक्सर्साइजहरूमा, म्याराथनहरूमा चाहिँ इन्भल्भ हुने गर्छन्। अहिले चाहिँ यो गभर्मेन्टकै चाहिँ एउटा हेल्थ कन्सर्न रहेको छ। यो चाहिँ हामी बसेको नजिकैको राउन्ड अबाउट हो, एकदमै ठुलो छ। अनि देख्न सक्नुहुन्छ कस्तो वेल डेकोरेट गरेको छ, फुलहरू, विभिन्न फुलहरू, विभिन्न प्रकारको फुलहरू छन्। अनि त्यस्तै गरेर चाहिँ बिचमा त्यो डेकोरेट रुखहरूको बोर्डहरू पनि राखेको छ। अनि एभ्री सन्डे चाहिँ रनर्सहरूको लागि अथवा वाकर्सहरूको लागि इजी होस् भनेर यहाँ यो बाटो पर देखिराख्नु भएको छ, त्यो बाटोमा चाहिँ ट्राफिक कोनहरू राखेर चाहिँ ब्लक गरिरहेको हुन्छ। तर आज चाहिँ यहाँको मुख्य बजार बन्दार सेरी बेगावनमा पनि एक्टिभिटिजहरू चाहिँ रहेको छ, जुन चाहिँ मैले हिजो अस्तिको भिडियोमा भनेको थिएँ। यहाँको राजाको बर्थडे सेलिब्रेसन चाहिँ योचोटि 3 महिना गरिरहेछ भने नि मैले, त्यही भएर चाहिँ आज उता पनि एक्टिभिटिजहरू रहेछ। अनि त्यही भएर पनि आज यो बाटो चाहिँ ब्लक गरेको छैन। देख्न सक्नुहुन्छ तपाईँहरूले धेरैभन्दा धेरै मान्छेहरू, आज त कम हो, एकदम थोरै मान्छेहरू भेटिरहेको छु साथीहरू, नत्र यहाँनिर एकदमै धेरै लेडिज, जेन्ट्स होइन, अनि त्यसपछि अलिकति वृद्ध वृद्धाहरू पनि आइरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि यो चाहिँ एक प्रकारको यो भिल्ला हो। अनि यहाँ चाहिँ विशेष गरेर हाम्रो अन्य देशहरूको राष्ट्र प्रमुखहरू आएको बेला चाहिँ यो ठाउँहरूमा चाहिँ उनीहरूलाई राख्ने गर्छन्। हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो फुल छ है। यो चाहिँ धेरै भएको छैन क्या यो फुलहरू लगाएको, 3-4 महिना भयो। अनि त्यसपछि यो फुलहरू चाहिँ बाह्रमासे फुल रहेछ क्या साथीहरू। हेर्नुहोस् त, यत्रो ठुल्ठुलो रुखहरू छ नि त होइन फुलको। अनि यो फुल फुलेपछि झर्दै जान्छ पछि, अनि त्यसपछि फेरि अर्कोतिरबाट चाहिँ कोपिलाहरू लाग्दै गर्छ, फेरि फुल्नलाई सुरु गर्छ क्या। यो कुन फुल होला है साथीहरूलाई? यो फुलको नाम थाहा छ होला? थाहा छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यो कुन फुल हो भनेर है त साथीहरू। एकदम दामी छ क्या फुल। अनि यहाँ हेर्नुहोस् त, यो फुल फेरि एउटै फुलमा कतिवटा फुल छ होइन, कतिवटा फुल लगाएको छ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा ठुलो पार्क छ। यो पनि नयाँ पार्क हो भन्दा पनि हुन्छ, तर अब फेरि नयाँ भन्दा पनि त्यति साह्रो नयाँ त होइन। करिब करिब यो म यहाँ ब्रुनाईमा 2015मा आएको साथीहरू। अनि 2015मा आउँदाखेरि चाहिँ यहाँ चाहिँ पक्का यो पार्क बनाउनलाई चाहिँ डोजर लगाएर खार्दै गरेको अवस्था थियो। यहाँ चाहिँ पहिला जङ्गल थिएछ होइन साथीहरू, अहिले चाहिँ यहाँ यस्तो छ, पुरै ठुलो पार्क बनाएको छ। यो पार्कको नाम चाहिँ पेन्टागन पार्क हो, जुन चाहिँ पर तपाईँहरूले बिल्डिङ देख्नुहुन्छ सक्नुहुन्छ। यो चाहिँ एकदम ट्रेजरी बिल्डिङको नजिकै छ। अनि त्यसपछि ऊ पर पल्लो साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँको नेसनल स्टेडियम हो। अनि त्यसैको त्यो पनि एकदम नजिक पर्छ यहाँबाट। यो पार्कमा हिँड्दा हिँड्दै यदि पानी पर्यो, घाम चर्को भयो भने यहाँनिर हटहरू बनाइदिएको छ, यहाँ बसेर एकछिन आराम गर्न, अनि त्यसपछि एक्सर्साइजहरू गर्न पनि सकिन्छ। अनि त्यस्तै गरेर यो मात्र नभएर यहाँ धेरै त्यस्ता हटहरू छन् जहाँ चाहिँ एकैछिनको लागि विश्राम गर्न सकिन्छ। अनि त्यसपछि उहाँ तपाईँहरूले मेरो सिधा अगाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लेडिज एन्ड जेन्ट्स टोयलेट बाथरुमहरू छ, अर्को साइडमा पनि छ। एकदमै वेल म्यानेज गरेको छ यहाँ पनि। यो चाहिँ मेल टोयलेट बाथरुम हो नि त साथीहरू होइन, यो सार्वजनिक टोयलेट हो नि त होइन, यो सार्वजनिक स्थलमा बनाइदिएको टोयलेट हो। तर हेर्नुहोस् त कति क्लिन छ, डस्टबिन, यहाँ मिरर राखिदिएको छ, अनि त्यसपछि यहाँ सिङ्कहरू, यहाँ हेर्नुहोस् ह्यान्ड वासहरू, अनि त्यसपछि पेपरहरू होइन, टोयलेट पेपरहरू यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, मिररहरू यस्तो सफा गरेर अनि त्यसपछि एकदमै वेल म्यानेज गरेको छ। यहाँ हेर्नुहोस्, हाम्रोतिर सार्वजनिक टोयलेटहरूको हालत यस्तो भेटिन्छ होला त, सार्वजनिकको त कुरै छोडिदिउँ। यहाँ बाथरुम पनि छ, तपाईँहरू कपडा ल्याएर बाथरुममा नुहाइधुवाइ गरेर फ्रेस भएर यहाँबाट निस्किन सक्नुहुन्छ। यस्तो छ साथीहरू है। इभन यहाँको सार्वजनिक पार्कको टोयलेटहरू हाम्रो त कतिपय अफिसहरूमा पनि, गभर्मेन्टको अफिसहरूमा पनि यो कन्डिसनको टोयलेट बाथरुमहरू चाहिँ देख्न गाह्रै पर्छ। म्यानेजमेन्ट नै हो सबैभन्दा ठुलो कुरो चाहिँ साथीहरू, सबैभन्दा ठुलो कुरो चाहिँ म्यानेजमेन्ट नै हो क्या रहेछ भनौँ न होइन साथीहरू। हामीहरूले जतासुकै हेरौँ, हाम्रैतिर हेरौँ, अनि त्यसपछि यसरी अन्य ठाउँहरूमा हेरौँ, एउटै कुरो तर स्थिति फरक। त्यसको कारण भनेको नै म्यानेजमेन्ट रहेछ। अब जस्तो यत्रो ठुल्ठुलो पार्कहरूमा अब देश धनी गरिबसँग सम्बन्ध भएन, जे जति छ जस्तो छ त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्नु नै वेल म्यानेज हो नि त होइन। अब विदेशको जस्तो हाम्रो देशमा खोजेर हुँदैन, हामी मान्छौँ त्यो, तर जे छ त्यसलाई अलिकति कसरी हुन्छ राम्रोसँग म्यानेजमेन्ट गरेर त्यसको स्याहार सम्भार होइन राम्रोसँग गर्ने हो भने why not, हुन्छ। अहिले भर्खरै मैले तपाईँहरूलाई देखाएँ होइन यहाँको सार्वजनिक टोयलेटको अवस्था, अनि अब हाम्रोतिरको सार्वजनिक टोयलेटको अवस्था अथवा गभर्मेन्ट अफिसतिरको कमन टोयलेटहरूको अवस्था हामीलाई थाहा छ नि त होइन कस्तो हुन्छ भनेर। अनि त्यसपछि अर्को चाहिँ जस्तो यत्रो ठुलो ठुलो पार्क होइन आफ्नो जनताहरूको स्वास्थ्यको लागि अनि त्यसपछि उनीहरूलाई सरल होस् भन्नको लागि, सहजताको लागि यत्रो यत्रो पार्कहरूमा यत्रो यत्रो खर्च गरेर बनाइदिएको छ नि त होइन। तर हाम्रो देशमा पनि अहिले अब यो सङ्घीयता भएको कारणले गर्दा आजकल अब छ मेयर साहबहरूले भनौँ न होइन, मेयर साहबहरूले यो हेल्थ सम्बन्धी भनौँ अब एक्सर्साइज गर्ने चाहिँ इक्विपमेन्टहरू विभिन्न ठाउँहरूमा लगाइदिएको छ नि त। अनि कतिपय ठाउँमा चाहिँ निकै राम्रोसँग वेल म्यानेज छ, तर कतिपय ठाउँहरूमा चाहिँ लगाइदिएको मात्र छ क्या साथीहरू, त्यो लगाइदिएको छ अनि त्यसपछि न त्यसको स्याहार सम्भार न त्यसको रेखदेख होइन, त्यसलाई लुक आफ्टर चाहिँ कसरी गर्ने त होइन। त्यसलाई एकचोटि इन्स्टल गरिदिएपछि के सिद्धियो त? सिद्धिएन नि त। रेस्पोन्सिबिलिटी त त्यहाँसम्म मात्र होइन नि त होइन। वन्स इन्स्टल गरिसकेपछि अब त्यसलाई लङ टर्मसम्मको लागि चलायमान राख्नको लागि अथवा चाहिँ कन्डिसनमा राख्नको लागि चाहिँ के के गर्नुपर्छ त भन्ने कुराहरू त्यो पनि त ध्यान दिनु पर्यो नि होइन। अब त्यत्रो हामी जनताहरूको रगत पसिनाको कमाइले बनेको अथवा किनेको इक्विपमेन्टहरू हो नि त होइन। अब तिनीहरू लथालिङ्गै लगेर गाडिदिएको छ होइन, यसो अलिकति ठाउँमा प्लास्टर गरिदिएको छ, गाडिदिएको छ, अनि त्यसपछि सकियो, न त्यसलाई ओत्छ होइन। त्यहाँ त त्यो सामानको मात्रै कुरा छैन नि त, त्यहाँनिर चाहिँ आफ्नो जनताहरू जो चाहिँ त्यो स्थानमा गएर एक्सर्साइजहरू गर्ने गर्छन् उनीहरूको पनि त जिम्मेवारी छ नि त होइन प्रतिनिधिहरूलाई। अनि त्यो इक्विपमेन्टहरूको बचावटको लागि त्यहाँनिर चाहिँ छानाहरूको व्यवस्था होइन गरिदिने हो भने के भन्छ त्यसलाई, अहिले मलाई ठ्याक्कै आएन होइन, त्यो व्यवस्थाहरू गरिदिने हो भने सामानहरूको पनि आयु बढ्थ्यो, अनि त्यसपछि युजर्सहरूलाई पनि त सरल हुन्थ्यो नि त। पानी पर्न सक्छ होइन, घाम लागेको अवस्था हुनसक्छ, युजर्सहरू चाहिँ त्यो ठाउँमा एक्सर्साइज गर्नु गएको बेला हो, त्यो कुराहरूलाई पनि त ध्यानमा राख्नुपर्छ नि होइन। त्यो कुराहरू जरुरी छ। म सबैलाई त्यो कुराहरूमा पनि ध्यान दिनको लागि चाहिँ म आग्रह गर्छु, विशेष गरेर हाम्रो देशका प्रतिनिधिहरू जो चाहिँ जिम्मेवार हुनुहुन्छ यी कुराहरूमा। यो अगाडि बाटोको साइडमा पार्किङ गरेको गाडीहरू चाहिँ अहिलेको मर्निङ वाकर्सहरूको, अनि त्यसपछि कतिपयहरू चाहिँ यहाँ फुटबल ट्रेनिङ गर्न आएकाहरू छन् त प्लेयर्सहरू, उनीहरूले पनि पार्क गरेको गाडीहरू यिनीहरू।
यहाँ हेर्नुहोस् त, यो पार्कभित्र एउटा ठुलो पोखरी पनि छ। यो चाहिँ पोखरी हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले म पुनः बाहिरी रोडबाट हिँड्दै आएर अर्को गेटबाट फेरि त्यही पार्कभित्र छिरेको छु अथवा प्रवेश गरेको छु। अनि त्यसपछि यहाँ चाहिँ साइडमा यहाँ हेर्नुहोस् त, फुटबल ग्राउन्ड छ, जहाँ चाहिँ फुटबल प्लेयरहरूले ट्रेनिङ गरिरहेको अवस्था देख्न सकिन्छ। यहाँ चाहिँ फुटबल ग्राउन्डहरू धेरै छ, धेरै धेरै धेरै। अनि एकदमै फुटबल चाहिँ प्लेयरहरू पनि धेरै नै देखिन्छ, धेरै रुचि राख्छन्। फुटबल त अब वर्ल्ड वाइड पनि एकदमै मनपर्ने खेल हो हैन। यिनीहरूको यहाँनिर एउटा चाहिँ फुटबल क्लब अथवा यहाँको चाहिँ गभर्मेन्टकै फुटबल फेडरेसन एसोसिएसन भन्छ होला जस्तो लाग्छ त्यसलाई, के के भन्छ साथीहरू, गल्ती भन्यो भने पनि सच्याइदिनु होला है प्लिज। यहाँ चाहिँ यो पार्कको बिचमा हेर्नुहोस् त, त्यो अघि नै मैले देखाएको जुन पोखरी छ त्यो पोखरीबाट बगिरहेको पानी हो यो। यहाँ माछाहरू पनि पाउँछ साथीहरू। यो स्पेसली चाहिँ मैले माछा चाहिँ कसरी पाउँछ भनेको भने तपाईँहरूलाई, यहाँनिर पहिला यो पार्क चाहिँ एकदम यो पार्कमा चाहिँ काम धमाधम भइरहेको अवस्थामा चाहिँ यहाँनिर काम गर्ने मान्छेहरूले चाहिँ यहाँ गएर बाल्टीमा माछाहरू चाहिँ एक एक बाल्टी झिकेर ल्याएको देखेको छु क्या मैले। अनि त्यसपछि अब ब्रुनाई तपाईँहरूलाई थाहा छ मुस्लिम कन्ट्री हो, यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो चाहिँ यिनीहरू यहाँ आएको बेला अब प्रेयर्सको समय भयो भने चाहिँ उनीहरू प्रेयर गर्नलाई चाहिँ त्यहाँ जाने गर्छन्। एकदम ठुलो छ यो पार्क एरिया। अब साथीहरू अघि नै मैले भनिसकेँ नि त होइन, यो पार्क अहिले जुन देखिराख्नु भएको छ तपाईँहरूलाई मैले देखाइरहेको छु, यो पार्क एरिया चाहिँ कुनै ताका चाहिँ जङ्गल थियो। अनि त्यसपछि जब यो जङ्गल थियो त्यति बेला चाहिँ पक्का हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो जङ्गलभरि बारीहरू बनाएर अनि त्यसपछि सब्जीहरू एकदम धेरै सब्जीहरू चाहिँ लगाएर अनि बेच्ने पनि गर्थे अरे क्या। एकदमै निकै राम्रो व्यवसाय थियो अरे सब्जीको त्यतिखेर। जे होस् यो हुनसक्छ 2015 भन्दा अगाडि अथवा चाहिँ 2010 भन्दा अगाडि होइन, मलाई अहिले एक्ज्याक्टली चाहिँ डेट र इयर चाहिँ थाहा भएन। यहाँ हेर्नुहोस् त, पर देख्दै हुनुहुन्छ नि साथीहरू, यो चाहिँ यहाँको नेसनल स्टेडियम हो। यसको जम्मा क्यापेसिटी चाहिँ 50,000, 50,000 दर्शकहरू चाहिँ एकै समयमा यो स्टेडियमभित्र बसेर टुर्नामेन्टहरूको अवलोकन गर्न सक्छन्। हेर्नुहोस् त कस्तो राम्रो बनाएको छ। तर अब खासै यो चाहिँ अब कङ्क्रिट हो होइन, निकै प्रकारको फुलहरू अथवा चाहिँ I don't know यो कुन चाहिँ फुल हो विशेष गरेर, तर कस्तो राम्रो लुक्स छ है यसको। अब चाहिँ म बाहिर मेन रोडमा निस्किन लागेँ साथीहरू। यहाँ हेर्नुहोस् त, यसरी डस्टबिनहरू चाहिँ राखिदिएको छ क्या साइड साइडमा, जस्तो अब keep the park clean and green भनेर लेखेको छ यहाँ। यो चाहिँ एउटा पब्लिक अवेरनेस। अनि पार्क एरिया चाहिँ सधैँ सफा रहोस् भन्नका लागि यसरी चाहिँ डस्टबिनहरू ठाउँ ठाउँमा राखिदिएको हुन्छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ, हिजो बेलुका चाहिँ यहीँनिर थियो क्या ड्रोन एक्जिबिसन, अनि त्यसपछि फायरवर्क पनि थियो। हाम्रो राजाको बर्थडेको सेलिब्रेसन चाहिँ अझै भइरहेछ नि त, त्यही भएर अहिले पनि हेर्नुहोस् त मान्छेहरू यो सबै प्रायःजसो अहिले मर्निङ वाक, मर्निङ एक्सर्साइज गर्नलाई चाहिँ यो एरियातिर आएको। स्टुडियमतिर पनि गर्छ नि त, योदेखि परतिर पनि स्टुडियमहरू छ, फुटबल ग्राउन्डहरू छ, हकीको स्टुडियम छ, स्विमिङ धेरै छ। साथीहरू, अब म चाहिँ तपाईँहरूलाई क्या यहाँ ब्रुनाईमा पैदल यात्रीहरूलाई ड्राइभरहरूले कतिको महत्त्व दिन्छन् त रोडमा भनेर देखाउँछु है त। ल हेर्नुहोस्, पैदल यात्री चाहिँ एकचोटि पैदल यात्रीले जेब्रा क्रसिङमा खुट्टा राखिसकेपछि गाडीहरू यति टाढा नै रोकेर उनीहरूलाई चाहिँ पास हुन दिन्छन्। अब आफै विचार गर्नुहोस् त, हाम्रोतिर के गर्छन्, जेब्रा क्रसिङमै मान्छेलाई चाहिँ ठोकाइराखेका हुन्छन्, कुचाइराखेका हुन्छन्, होइन? बुझ्न पर्छ। अब क्राउड धेरै छ भन्दैमा हुँदैन, त्यो जेब्रा क्रसिङको महत्त्व के हो त, त्यो सबै जो सवारी चालकहरू हुनुहुन्छ उहाँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुपर्ने विषय हो। जेब्रा क्रसिङको साइडमा मान्छे आइसक्छ भने चाहिँ आफ्नो गाडी तुरुन्त स्लो डाउन अनि त्यसपछि स्टप गरेर उसलाई पास दिन जरुरी छ। अब यहाँ धेरै कमेन्ट्सहरू आउन सक्छन् नेपालको परिप्रेक्ष्यमा त्यो सम्भव कहाँ छ र भनेर, तर सम्भव चाहिँ बनाउने हो अनि गराउने हो जो जो चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ। जस्तो यसमा रेस्पोन्सिबल भनेको चाहिँ मेन चाहिँ सवारी चालकहरू नै हो। त्यो भएर आफ्नो प्रमुख जिम्मेवारीहरूलाई चाहिँ बुझेर काम गर्यो भने सबैलाई सजिलो हुन्छ, सहजसँग चाहिँ कार्यहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। यो चाहिँ स्केटिङ प्र्याक्टिस गर्ने ठाउँ हो नि त साथीहरू, होइन? यहाँ चाहिँ अहिले चाहिँ धेरै छैनन्, जहाँसम्म लाग्छ यो दुईवटा बाउ छोरा होलान्, यहाँनिर स्केटिङ प्र्याक्टिस गरिरहेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। सबै कुरो प्र्याक्टिस त होइन, प्र्याक्टिस मेक्स पर्फेक्ट भनेको यही त होला, तर प्र्याक्टिसले मात्र हुँदैन साथीहरू। जहाँसम्म मेरो अनुभव छ, राइट प्र्याक्टिस गर्न जरुरी छ फेरि, होइन? पर्फेक्ट हुनको लागि रङ प्र्याक्टिस गरियो भने चाहिँ पर्फेक्ट भइँदैन नि त। Good, once more, once more, good, thank you. हेर्नुहोस् त साथीहरू, यो चाहिँ हो है, मैले अघि नै तपाईँहरूलाई साइड साइडबाट अलिकति टाढाबाट देखाइरहेको थिएँ नि त, ब्रुनाईको नेसनल स्टेडियम भनेर। यो चाहिँ हो। अहिले चाहिँ म एकदम अगाडि नै छु, अनि त्यसपछि अब अलिकति ब्लर आइरह होला। See you, how are you? Okay. साथीहरू, यो चाहिँ स्टेडियमदेखि अगाडिपट्टिको सिन हो।
अनि त्यसपछि तपाईँहरूले यो साइड साइडमा देखिराख्नु भएको छ नि पोलहरू, यो पोलहरू चाहिँ सबै स्पेसल्ली नाइटमा है, रातिको समयमा चाहिँ सबैमा चाहिँ लाइटिङ हुन्छ, बत्तीहरू झिलिमिली कलरफुल बत्तीहरू चाहिँ बल्छ, यस्तो राम्रो देखिन्छ बेलुका। अहिले त अब बिहान भइसक्यो नि त होइन, त्यो भएर लाइट अफ गरिसक्यो। यहाँ पनि जे होस् निकै लामो छ नि त यो, त्यहाँ परसम्म छ। अनि त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो पर त्यो स्टेडियमसम्म पुगेर आउँदाखेरि यहाँनिर 3-4 चक्कर 5-6 चक्कर जति चाहिँ लगायो भने पनि एक्सर्साइजको लागि चाहिँ इनफ हुन्छ। यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ 1999मा सी गेम्स 20 होइन, 20औं सी गेम चाहिँ आयोजना गरेको थिएछ यहाँ, त्यसैको लोगो हो यो। अब म चाहिँ फेरि मेन रोडतिर आइपुगेको छु साथीहरू। अनि अघि मैले यो स्टेडियममा जाने देखाएँ नि बाटो, त्यसको चाहिँ यो यतापट्टिको चाहिँ मेन गेट हो। भर्खरै म यही बाटोबाट आएको। यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ एडहरू छन्। यो चाहिँ हामी बसेको नजिकैको रुखहरू हेर्नुहोस् त, यस्तो बुढो बुढो रुखहरू छन्। बेला बेलामा ट्रिम गर्छन्, काट्छन् हाँगाहरू। ओके साथीहरू, यो मेरो पछाडि देखिराख्नु भएको छ नि 79, यो चाहिँ अहिले यहाँको राजाको जुन बर्थडे सेलिब्रेसन हुँदैछ, यो चाहिँ 79 इयर्सको बर्थडे सेलिब्रेसन हो। ओके, अब चाहिँ म आजको मर्निङ वक सिध्याएर आफ्नो वासस्थानको छेउछेउनिर आइपुगेको छु। आज खासै त्यस्तो स्पेसल भिडियो त बनेको छैन होला साथीहरू, तैपनि जो तपाईँहरू ब्रुनाईभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको लागि समथिङ न्यू हुनसक्छ, त्यसैले हेर्नुहोला, इन्जोय गर्नुहोला। यदि तपाईँहरूलाई आजको भिडियो पनि राम्रो लागेको खण्डमा अथवा नराम्रो लागेको खण्डमा पनि प्लिज राम्रो लागेको खण्डमा चाहिँ लाइक गर्नुहोला, सेयर सब्सक्राइब गरिदिनु होला। अनि यदि केही कमी कमजोरीहरू भेट्नुभयो भने भन्दा नि अवश्य भेट्नुहुन्छ होइन, मलाई सुझाव र सल्लाह दिनुहोला। प्लिज कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट छोडिदिनु होला है त। हवस् त साथीहरू, आजको भिडियोबाट अब म बिदा चाहन्छु। अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै सधैँ तपाईँहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै आजको भिडियो साइन आउट गर्छु है त साथीहरू। Okay, bye, have a good day.